जाँदैछु। म कि खानासाना खाएर त्यतिकै घरमै थिएँ, अनि त्यसपछि सिधै है दादा
आउँदैन।
हाई मात्रै। हेलो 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 एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्ला पनि एज अलवेज सन्चै आरामै छु। न्यू डे न्यू ब्लगको साथ यो जीवन चम्लाका is back again साथीहरू। र बाहिरको मौसम चाहिँ अहिले चट्ट लाएर यस्तो छ, घाम लागिरहेछ टिलिक्क पारेर। र यता भित्र चाहिँ मेरी श्रीमतीले खाना बनाउँदैछिन्, खाना बनाउँदैछिन् भन्दाले पस्किँदैछिन्। अब खानुपर्ने हुन्छ, यहाँ सब्जी तताउँदैछिन्। अब खानासाना खाएर दिनको सुरुवात हुन्छ साथीहरू। र यता हाम्रो घर छेउतिर चाहिँ धानहरू काट्ने कार्यक्रम भइरहेको रहेछ चट्ट लाएर। अब अरू बेला जति हरियाली देखिन्थ्यो, अब धान काटिसकेपछि त हरियाली पनि हराउँछ, त्यस्तै नि हो। अब धानसान काटेर मान्छेहरूले सब कुराहरू गर्छन्। यस्तो हरियाली देखिन्थ्यो पहिले यताबाट हेर्दाखेरि, अब यो हरियाली is no more भन्दै होइन। अब पछि मकै सकै के के रोप्छन् होला, अनि फेरि हरियाली देखिन्छ। त्यस्तै नै हो साथीहरू, दिनको सुरुवात हुँदैछ। अब खानासाना खाएर के गरिन्छ कसो गरिन्छ I don't have any idea, कहाँ गइन्छ के गरिन्छ केही थाहा छैन। भिडियो हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै अब खाना बजाऊँ साथीहरू होइन। यस्तै नै छ। सुर्ती मार्दै मार्दै गयो जोबन, कि म तिम्रै हो भन कि मायाले भो भन, कि म तिम्रै हो भन कि मायाले भो भन, सुर्ती मार्दै मार्दै गयो जोबन, सुर्ती मार्दै मार्दै गयो जोबन। हो कसले देला तिमीलाई माया मैले दिए जति। कस्तो अल्छी लागिरहेछ यार साथीहरू भात खानालाई पनि। आज के भयो यार, मलाई निन्द्रा लागे जस्तो हुन्छ। अब भात खाएपछि अलिक एनर्जी आउँछ होला। अलराइट साथीहरू, अहिले चाहिँ दादा र म चट्ट लाएर घुम्दै घुम्दै अहिले त हामी बैगुनधुरातिर जाँदैछौँ। म कि खानासाना खाएर त्यतिकै घरमै थिएँ, अनि त्यसपछि सिधै है दादा यता। त्यसपछि यसो दादा पनि दादासँग गफ गफ भयो, अनि यसो बैगुनधुरातिर घुम्न जाउँ न भनेर त्यहाँ दिदीको घरमा हामी जाँदैछौँ। चट्ट लाएर अहिले गौरा त कटिसकेको छौँ। र बाटोको नजारा चाहिँ यस्तो छ है त साथीहरू, सर। सो साथीहरू फाइनली अहिले चाहिँ हामी यहाँ सपनाको घर आइपुगेको छ र दादा त्यता बसिराख्नु भएको छ। एउटा घटना घटेछ यहाँ, पावर ब्याङ्कको यो केबलै भाँच्नु भएछ दादाले, गोजीमा हाल्नु भएको थियो, त्यहाँ पनि भाँचेछ। त्यो तान्नु त मोबाइलको भित्रको भाँच्यो कि ए रहेन रहेछ। यो चाहिँ कुन हो? सानो हो, सानो पिनबाट यो ठुलो। ए नि लै लै, एउटा काम ल्याएको अर्को काम बिग्रे। दुइटै एकैचोटि गोजीमा हालेर चार्ज हाल्नु भएको थियो, मलाई त थाहा पनि थिएन यार। ल त साथीहरू आइएको छ, अनि यताको धान पारी चट्ट लाएर टिलिक्कै टल्केको छ हरियाली। यता दादा बसिराख्नु भएको रहेछ, यता मम्मी भित्र के काम गर्नु हुँदैछ। डेडी चाहिँ उता सिटी लिएर जानुभएको रहेछ। र सिटी राख्ने घर पनि यस्तो छ अहिले चाहिँ साथीहरू, चट्ट लाएर हाल्दा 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 पुरा बाटो भइसकेछ। अहिले त डेडी त पुरै सिटीको मास्टर माइन्ड, पुरै एक नम्बर चालक भइसक्नु भएछ। पुरा उडाएको उडाइ दिनभरि घरमै हुनुहुन्न अरे डेडी, सिटी लिएर यता र उता। धान चाहिँ दामीसँगले भएछ यार। यतातिरको धान साथीहरू फेरि एउटै लडेको छैन, अस्तिको पानीले केही बिगार गरेको रहेनछ। उता हाम्रो डाकिनीतिर दमकतिर त पुरै ढलाइदिएको थियो पानीले, यहाँ चाहिँ त्यस्तो केही पनि। छि यार, गोबर पो के छ यार साथीहरू। आयो हुन्छ, अहिले डेडीलाई पनि बोलाउँछु कल गरेर। आज गौरा बजार पनि भएको लागि होला, उता बजारतिर हल्का व्यस्त भयो त चार्जर दादा। ल दादा यहाँ केही बोल्नु त भ्लगमा साथीभाइहरूलाई?
साथीभाइलाई के भन्नु, म त बोल्नै आउँदैन।
हाई मात्रै।
हाई मात्रै।
ल ठिक छ, अब यता भित्र जाउँ साथीहरू। मम्मी के गर्नुहुँदैछ, मम्मीलाई पनि दर्शन गराऊँ न भ्लगमा होइन, धेरै दिनपछि आइएको छ। कता हुनुहुन्छ हौ? कोदोलियो बारीमा ल्याउनु भयो गाई, ल्याउनु भयो? ए यता चाहिँ मम्मी हुनुहुन्छ साथीहरू, डेडीले छोडेर गइहाल्नुहुन्छ, मम्मी दिनभरि घरमै। आयो
घरमा बस्छ
यही गाई बेउन आँटेको?
ऊ त
ए यो सानो छ त नि, सानो भए पनि बडा धमाका होला नि त। अब यहाँ गाई धुने कार्यक्रम हुँदैछ है त साथीहरू। चट्ट लाएर फ्रेस दुधको फ्रेस चिया खानुपर्ने हुन्छ। अहिले मम्मीले दोहोरो दामी चिया बनाउनुहुन्छ, चिया खानुपर्ने हुन्छ। यस्तै छ, आफ्टर लङ टाइम पछि आइएको छ है त साथीभाइहरू। अब भिनाजुले हेरेर चट्ट एउटा कमेन्ट त गरिहाल्नुहुन्छ, मलाई अब थाहा भएकै कुरा हो साथीहरू। सो साथीहरू अहिले चाहिँ चट्ट लाएर यहाँ फ्रेस दुधको फ्रेस चिया र यता चिउरा दाजुभाइ बसेर अब बजाइँदैछ यहाँ चट्ट लाएर। मम्मीले चाहिँ अघि खानुभयो र। भिनाजुहरूले फोन गर्नुहुँदैछ?
2 दिन 3 दिन भयो पेक सकेर गरेकै छैन।
ए
नेटवर्कै पाउनु नपाउनु कहाँ चाहिँ पुग्नु
कि फोन हराउनु भयो कि बेर छैन?
होइन त्यसो नि।
अस्ति नै मम्मीले यहाँ एउटा चाउचाउ लिन पठाउनु भएको अरे कि, त्यो सिटीको अगाडि यस्तो छ नि त पैसा मतलब सामानहरू राख्ने, 500 रुपियाँ त्यहाँ हालेर कपडाले छोप्नु भएछ। सिटी एक ठाउँमा राखेर मान्छेसँग गफ गर्न थाल्नु भएछ, कुन चाहिँ ल्याएर लग्दैछ पैसा
यहाँ आइरहेछु, पेक आइरहेछु, दिइसकेको छ भन्नुहुन्छ, हाल्दैकै छैन त्यसले।
हालिदिनु भएछ। कतिखेर हाल्नु ल?
खै
थर्सडे, आज थर्सडे हो,
आज सन्डे
आज सन्डे हो नि।
ए छैन।
छैन होला।
सो साथीहरू फाइनली घर आइपुग्यो र यता आकृति चट्ट लाएर प्याजहरू काट्दैछिन्। आउँदै गर्दा चाहिँ आज पनि फेरि मासु लिएर आएर चाहिँ अब मासु सासु बनाएर खानुपर्ने हुन्छ। र अघि आउँदै गर्दा चाहिँ साथीहरू आम्मामा यस्तो जाडो भएको हो कि बाटोमा, आम्मामा के भन्नु यार साथीहरू, एकछिन बाहिर बसिन सक्नु खालको जाडो छ। भित्र चाहिँ अलिकति तातो छ होइन, बाहिर चाहिँ लास्टै चिसो छ यार साथीहरू, हिँड्नै सकिँदैन। फेरि यो सर्ट मात्रै लाएर गएको, आउँदाखेरि त पुरा आचुचुचु आचुचुचु भएर आएको, अहिले पनि जाडो फिल हुँदैछ, हातमुख पनि धुन यस्तो अल्छी लागिरहेछ। अब त्यस्तै नै हो साथीहरू।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु मेरो प्यारो साथीभाइहरूलाई। र हजुरहरू कस्तो टाइपको भिडियो हेर्न मन गर्नुहुन्छ यसो कमेन्ट गरिदिनु होला। तपाईँहरूसँग 10-20 सेकेन्ड टाइम छ भने कमेन्ट गरिदिनु होला, सो that म त्यस्तै टाइपको भिडियो तपाईँहरूलाई बनाएर देखाउन, घुमाउन लिएर जान सक्छु भन्दै bye, see you in next vlog.